हेलो गाइस, नमस्ते सबैजनालाई, welcome छ मेरो भ्लगमा। आज म चाहिँ टुरमा आएको छु घुम्नको लागि। सेल्फी डाँडाको दृश्यहरू हेर्नुहोस् है, सबै फुल भिडियो हेर्नुहोस्। मैले कस्तो कस्तो देखाउँदैछु, कहाँ कहाँ जाँदैछु सबैले हेर्नुहोस् है। मेरो दिदी चाहिँ यहाँ फोटो खिच्दैछिन्। दिदी कस्तो लाग्यो सेल्फी डाँडा? भित्र बसेकै छैन, कस्तो लाग्यो है? धेरै राम्रो छ सेल्फी डाँडा। हेर्नुहोस् न, बाहिरको दृश्य त यति राम्रो छ भने भित्रको झन् कति राम्रो होला। हेर्दै जानुहोस् है सबैले, दृश्य राम्रो छ। आमा के गर्दै हुनुहुन्छ हौ?
ढिकी कुट्दैछ, ढिकी कुटेको हेरेको आफूले छोडिहाल्यो ढिकी कुट्न।
ए ढिकी कुट्न? पहिला पहिला आमाहरूले ढिकी कुटेर के भन्छ चामल निकाल्नुहुन्थ्यो अरे
कति कुट्यो कति चामल निकाल्दै कुट्दै।
हो। यता चाहिँ भित्र पस्ने ठाउँ हो, यहाँ चाहिँ पैसा नतिरिकन भित्र पस्न पाइँदैन साथीहरू। आमा ढिकी कुटेर सिद्धियो? भाउजू,
कुटेर सिद्धियो, चामल फलिए।
हाम्री भाउजूलाई चाहिँ कस्तो लाग्यो सेल्फी डाँडा?
भाउजूले ढिकी कुटेको राम्रो, भाउजूले ढिकी नै कुट्नु भएन होला।
हो मम्मी?
एकदम रमाइलो रहेछ। यी फुलको रङ्गी चङ्गी सगरमाथा चढ्यौँ, ढिकी कुट्यौँ, यो के जति भन्न आएन।
क्यामेराम्यान चाहिँ नभाग्नु है दाजु, नभाग्नु है। ए अलिअलि अलिअलि खिच्नुपर्छ नि त, एकैचोटि धेरै खिच्नु हुँदैन नि त। कस्तो मनै खुसी लाग्यो सेल्फी डाँडा आएर। पहिला धेरै वर्ष अगाडि आएको थियो, यति राम्रो त थिएन, तर अहिले चाहिँ धेरै राम्रो भएछ है गाइज। साथीहरू आजको भिडियो चाहिँ धेरै राम्रो छ है, सबैले हेर्दै जानुहोस् है, इन्ट्रेस्टिङ भिडियो छ गाइज। यता चाहिँ फुलै फुलको दृश्यहरू छ है, धेरै रमाइलो छ ठाउँ। तर हामी चाहिँ ढिला भएकाले गर्दाखेरि भित्र पस्न पाएनौँ, ढिला भयो, भित्र नपसिकन बाहिर बाहिर निस्क्यौँ भनेर गरेको। धेरै रमाइलो ठाउँ छ, हेर्नुहोस् न गाइज। यता चाहिँ हेर्नु न, फुलै फुलले सजाएको छ, कति राम्रो, कस्तो मन परेको ठाउँ। के गर्नु, हामीलाई घर जान ढिला भइसक्यो, नभए त सबै फोटोहरू भिडियो लिएर हजुरहरूको माझ आउने नै थिएँ। आज चाहिँ धेरै ढिला भएको कारणले गर्दाखेरि चाहिँ सबै भिडियोहरू चाहिँ हजुरहरूलाई देखाउन पाइनँ खिचेर। यहाँ हाम्रा भाइहरू चाहिँ फोटो खिच्दैछन्। खिच्नु खिच्नु भाइ खिच्नु, अप्ठ्यारो मान्नु पर्दैन। हेर्नुहोस् है गाइज, यता चाहिँ यस्तो छ, यता चाहिँ झरनाहरू छ, धेरै रमाइलो ठाउँ छ, हजुरहरू पनि आउनुहोस्। सुरुङ्गाको सेल्फी डाँडा झापा जिल्लामा पर्छ। यस्तो छ है गाइज हाम्रो चाहिँ पार्क। म दिदी बहिनीहरू फोटो खिच्दै हुनुहुन्छ। यहाँ चाहिँ हेर्नुहोस् न कति राम्रो छ, मनै हरर हुने गरी कति राम्रो दृश्यहरू छ गाइज। हजुरहरू नि आउन सक्नुहुन्छ। झापा जिल्लाको सुरुङ्गामा पर्छ यो सेल्फी डाँडा, ह्याप्पी ड्यान पनि भन्छ, सेल्फी डाँडा पनि भन्छ।
सबै फुलै फुलले सजाएको छ यहाँ चाहिँ। ओइ मेरो ब्याग त्यहाँ थियो त, खोइ मेरो ब्याग, मेरो ब्याग नि ल्याइदिएन। मम्मीहरू सबैजना आउनुभयो। यहाँ चाहिँ झर्ना छ, पानीहरू झरिरहेको छ।
आज त मोबाइल
दिदी कस्तो लाग्यो, रमाइलो लाग्यो? काठमाडौँको र यहाँको कुन राम्रो त?
रमाइलो छ। यहाँ पनि रमाइलो, आफ्नो आफ्नो जिल्लाको अब राम्रो बनाउनु त परिहाल्यो नि।
राम्रो लाग्यो?
राम्रो।
यता चाहिँ गाइस बोटिङ चल्दैछ, चर्के घाममा बोटिङ चलाइरहनु भएको छ। हेर्नुहोस् है गाइस, यता चाहिँ तलाउ छ, यता चाहिँ पहाड पनि देखिएको छ है। रमाइलो देखिएको छ, रमाइलो छ ठाउँ। बोटिङहरू चलिरहेको छ, रमाइलो गरिरहनु भएको छ साथीहरूले। त हाम्रो दिदीहरू चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ। रोटेपिङ पनि छ है साथीहरू, रोटेपिङ हामीहरूले चाहिँ खेल्यौँ न रोटेपिङ, डर लाग्छ मलाई त रोटेपिङ खेल्नलाई। सँगै हो नि तिमी। यता चाहिँ साथीहरू ताजमहल छ, ताजमहलको दृश्य हेर्नुहोस्। यता झर्ना झरिरहेछ, ताजमहल छ। यता चाहिँ रोटेपिङ चल्दैछ है। मम्मी नाच्दै हुनुहुन्छ है, हाम्रो मम्मी नाच्दै हुनुहुन्छ। यहाँ चाहिँ बच्चा बच्ची नुहाउने, खेल्ने, चिप्लेटी खेल्ने सबै थोक छ गाइस। यता चाहिँ मेरो मम्मी र मेरो आमाहरू चाहिँ घाम भयो भनेर बसिरहनु भएको छ शीतलमा। हेलो हेलो गाइस, मलाई हेर्नुहोस् है, मैले पिङ खेलेको। दिदी अलिकति भिडियो बनाइदिनु न, हो त्यसबाट भिडियो बनाइदिनु। गाइस पिङ खेल्न चाहिँ मजा आयो है मलाई चाहिँ।
यो ब्याग यहाँ छ है।
ल पिङ खेल्न चाहिँ, पिङ खेल्नेको मजा नै छुट्टै छ। मेरो दिदी र बुहारी चाहिँ पिङ खेल्दैछन् है गाइस। सर मजा आयो दिदी?
मजा मजा मजा। कति लामो डाँडो।
हस् त गाइस, आजलाई यति नै। भोलि नयाँ भिडियोको साथ हजुरहरूको माझ आउने नै छु हैन। मेरो भिडियो सबैले हेरिदिनुहोस्, लाइक कमेन्ट सब्सक्राइब गरिदिनुहोस् सबैजनाले। राम्रो नराम्रो सुझाव सल्लाह दिनुहोस्। हस् त आजलाई बाई बाई, फेरि भेट्छु है।